The Secrets of Life with Subas Agam.
अब यति गरिसकेपछि एउटा मूल प्रश्न के आउँछ भने हजुरले साधना गरिरहनु भएको छ, हजुरलाई चेक गर्ने सम्मको अधिकार हजुरको गुरुदेवले दिनुभएको छ।
हजुर हजुर हजुर,
अब क्रियायोगको साधनाले हजुरलाई कस्तो अनुभव भइरहेको छ र हजुरले अगाडि पनि केही न केही साधनाहरू पक्का नै गर्नुभयो, थुप्रो थोक गर्नुभयो हो, ती थोरै ती अनुभवहरू सुनाएर अनि चाहिँ क्रियायोगले तपाईँलाई कसरी सहयोग गरिरहेको छ थोरै त्यो बताउनुहोस् न।
थुप्रो थोक सबै गरेर अन्तिममा यसैमा आउनु पर्यो। अब हेर्नु हो, मैले यसको सुरुवात गर्दाखेरि सुरु सुरुमा अब भनौँ न मैले मन्त्र जाप पनि गरेँ, मैले थुप्रो तीर्थ भ्रमण पनि गरेँ होइन।
हजुर
अब भारतभरि मैले 12 ज्योतिर्लिङ्ग मध्ये 10वटा ज्योतिर्लिङ्ग मैले गइसकेँ दर्शन, अहिले पनि बारम्बार गइरहन्छु होइन।
हजुर,
अब पुरानो आस्था छ हाम्रो, धार्मिक आस्था। म गइनँ भने मेरो परिवारका त जाँदैनन्, मैले गरिनँ भने त घरकाले गर्दैनन् नि त होइन। उहाँले पनि यहाँसम्म आउन् होइन, अरूलाई पनि मार्गदर्शन होस् भनेर आफू पनि गइरहन्छु म। अनि त्यसपछि मैले 4वटा कुम्भ नुहाइसकेँ गएर होइन। त्यो कुम्भमा पनि साधु सन्त भेट्ने त्यो होइन, त्यो सबै काम मैले
धेरै भेटिन्छ, महाअवतार बाबा नै आउनुहुन्छ भन्छन्।
ठिक छ, जसलाई भेटिन्छन् उहाँ भाग्यमानी हुनुहुन्छ। अनि कुम्भहरूमा पनि गएँ। अनि त्यसपछि मैले रामायण पाठ सुरु गरेँ होइन, रामायणको पारायण गरेँ। अनि त्यसपछि राम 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 लेखेँ। अनि यो सबै चिजको फल चाहिँ हुन्छ हेर्नुहोस् है, केही पनि व्यर्थ जाँदैन तपाईँको। मैले भनिनँ, यो मैले क्लास 1 2 3 4 गर्दा गर्दै गर्दा गर्दै आज गएर आएर बुझ्दाखेरि त्यो सबै मेरा पाइलाहरू हुन्, मैले चाहिन्छ त्यो। अनि मैले राम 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 लेख्ने पनि केही समय त 1.25 लाखको जाप गर्ने भन्थेँ, अनि मैले 1.25 लाखको 2-4 चोटि नै गरेँ। अनि त्यसपछि कृष्णको उसमा लाग्यो, त्यसपछि नाथ सम्प्रदायको भक्ति गरियो, गोरखनाथको, अनि कानिफनाथ, मच्छिन्द्रनाथ, उहाँहरूको भक्ति गरियो होइन। अनि उहाँहरूका तीर्थहरू जो छन् त्यतातिर हिँडियो। अनि त्यसपछि अनि कसैले गीता पाठ गर्न भने, अनि कसैले फेरि मलाई योगी कथामृत पनि पढेँ मैले होइन। अनि योगी कथामृत पढेपछि त्यहाँ लाहिरी महाशयको चरित्र थाहा भयो होइन। लाहिरी महाशयको चरित्र थाहा भएपछि एउटा पुराण पुरुष भन्ने किताब छ, पुराण पुरुष, त्यहाँ सौगतको उसमा तपाईँलाई देखाएको पनि थिएँ। पुराण पुरुष पढेँ मैले। अनि पुराण पुरुष पढ्दाखेरि चाहिँ हो यो साधना चाहिँ मैले गर्नुपर्ने रहेछ, त्यो एउटा ऊ भयो होइन। पुराण पुरुषभित्र चाहिँ के छ भनेदेखि एउटा त उहाँको संक्षिप्त जीवनी छ, लाहिरी महाशयको जीवन कहाँ भयो, जन्म कहाँ भयो, कता के भयो, कसरी कसरी उहाँले आफ्नो संसार गृहस्थी पनि पालेर होइन, तपाईँको पर्सनल लाइफ, प्रोफेसनल लाइफ अनि तपाईँको स्पिरिचुअल लाइफ तिनटैलाई ब्यालेन्स बनाउँदै कसरी आफ्नो जीवन पुरा गर्नुभयो। मेरो लागि चाहिँ सबभन्दा ठुलो इम्प्रेसनको त्यही थियो क्या। हाम्रो जीवनमा पनि त त्यही चाहिएको छ। अब जसरी कुनै एउटा मान्छेले भन्छ होइन म अध्यात्म गर्छु अनि मेरो सब चिज आफै चल्छ, भगवान्ले ठान्छन्, त्यस्तो हुनेवाला छैन होइन। अनि कुनैले सोध्छ होइन म काम काम गर्छु, पैसा मात्रै कमाउँछु, मेरो बाँकी सबै आफै ब्यालेन्स हुन्छ, ऊ फ्यामिलीबाट नि टाढिन्छ अनि उताबाट नि टाढिन्छ, आध्यात्मबाट पनि।
पैसा हुनेहरूले त के भन्नुहुन्छ भन्दाखेरि चाहिँ पैसाले खुसी किन्न सकिँदैन भन्छन्, तर त्यो भन्ने चाहिँ पैसा नहुनेले हो। पैसा भयो भने खुसी पनि किन्न सकिन्छ, आफन्तहरू पनि किन्न सकिन्छ, सबै किन्न सकिन्छ भन्छन् मान्छेहरूले।
छैन। यस्तो हुन्छ, हिन्दीमा एउटा कहावत छ के, पैसा बहुत कुछ है, पैसा बहुत कुछ है, बहुत कुछ कर सकता है, लेकिन सब कुछ नहीं कर सकता। त्यो त तपाईँको पैसाको सम्मान हो नि त। अब जसरी म एउटा तपाईँलाई एउटा दुईटा उदाहरण दिन चाहेँ, गोरखनाथ शरीर छोडेको कति वर्ष भयो, अथवा साई बाबा, शिरडी साई बाबा प्रचलित हुनुहुन्छ, साई बाबाले शरीर छोडेको अब 100 वर्ष भइसक्यो, उहाँको ख्याति हेर्नु दिनौदिन बढिरहेछ। केले? पैसा भएर।
बिल्कुल।
अब यहाँ कस्ता कस्ता उद्योगपति आएर जन्मिए, कस्ता कस्ता नेता आएर जन्मिए, नेताको अघि पछि त भिड त छ होइन, किन छ त? केही प्राप्त गर्छु भनेर। जसरी अब म कुनै राजनेताको पछाडि हिँडेँ त मलाई यसो घर दिलाइदिन्छ कि, मलाई ठेगापट्टा दिलाइदिन्छ कि होइन, मैले पनि उसले 100 रुपियाँ चोरो भने म पनि 10-20 रुपियाँको कट खान्छु कि भनेर त हो नि होइन र, स्वार्थ होइन। शिरडी साई बाबाको पछाडि जाने उसले त मेरो पछाडि हिँड पनि भनेको छैन।
अध्यात्ममा पनि पाइन्छ केही भनेर नै त्यो त्यहाँ पनि स्वार्थ हुन्छ नि त।
त्यो
जस्तो म देख्छु के निम करोली बाबाको भक्तहरू चाहिँ प्राय कस्तो देख्छु भन्दाखेरि धनी धनाढ्य मान्छेहरू देख्छु, बिजनेसम्यानहरू देख्छु क्या, आम मान्छे भन्दा पनि। किनभने त्यो मार्क जुकरबर्ग उसको भक्त भएको या स्टिभ जब्स उसको भक्त भएको कुरा जुन थाहा पाएको छ नि मान्छेले, र म पनि स्टिभ जब्स जस्तै धनी हुन्छु कि सक्सेसफुल बिजनेसम्यान बन्छु कि भन्ने लोभमा त्यहाँ अध्यात्म केही पनि छैन।
करेक्ट करेक्ट। उसको रोल मोडेल, उसको रोल मोडेल निम करेली होइन,
हेर्नुहोस्, अध्यात्म केही पनि छैन त्यहाँ। हो, उसको स्टिभ जब्स हो के, स्टिभ जब्स हो के त्यो।
स्टिभ जब्स हो। त्यो हामीले बुझ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि।
हो,
अब सिडी, अब तपाईँ हेर्नुहोस्, भारतमा पनि धेरै तीर्थ अब घुमेको हुनाले तिरुपति बालाजी हेर्नुहोस्, कम पैसा थियो, सबभन्दा धनी विश्वको धनी मन्दिर थियो नि, होइन?
बिल्कुल हो।
अब के भएको छ थाहा छ? अब त्यहाँ केरलामा पद्मनाभ स्वामी मन्दिर आएको छ। भारत सरकारले त्यहाँ सर्वे गर्यो अनि त्यहाँ थाहा पायो कि सबभन्दा धेरै सुन त त्यहाँ पो छ त। अब मान्छे उता डाइभर्ट भए भने चाहिँ भगवान्को पनि भक्ति होइन, भगवान्सँग जो धन छ त्यसको भक्ति रहेछ। तपाईँ यसरी बुझ्नुहोस् होइन, जो धनी मन्दिर छ त्यता जाने हो क्या। अनि तपाईँको भनौँ न पुराण पुरुषमा मैले यसरी हेरेँ, लाहिरी महाशयले आफ्नो जागिर पनि खाँदा खाँदै होइन, जागिर खाँदै पेन्सन पकाउँदै आफ्नो कर्म गर्दै घरका सबै काम गर्दै, उहाँको श्रीमतीले नि जा दालले चामलले योले भनेर गर्दै, सब्जी तरकारी पनि गर्दै, अनि अध्यात्ममा पनि अगाडि गर्दै होइन, गृहस्थीमा रहँदा रहँदै सबै रोल उहाँले निभाउनु भयो।
हजुर।
मलाई त्यो कुराले बडा इम्प्रेस गर्यो क्या। भनेपछि म गृहस्थीमै बसेर अनि म सबै साधन त गर्न सक्ने रहेछु, मलाई त जङ्गल गएर जोगी भएर त बस्नुपर्ने रहेनछ। अनि वास्तवमा विचार गरेपछि तपाईँ जहाँ गए नि तपाईँको संसार त त्यहीँ रहनेछ नि। म जङ्गलमा गएँ नि भात त पकाउनु पर्यो, घर कस्यार त गर्नै पर्यो, भनेपछि संसार त छुट्ने छैन त्यहाँ पनि, त घरैबाट किन नै? अनि उहाँको त्यो जीवनी पढ्दाखेरि अनि त्यसपछि अनि दोस्रो पार्टमा चाहिँ के छ भनेदेखि उहाँले साधना गर्दा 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 माइलस्टोन के के एचिभ गर्नुभयो, त्यो हाम्रो लागि एउटा गाइड पनि भयो क्या। मैले अब त्यसमा विथ क्यालकुलेसन छ। यो क्रिया योग साधनामा के छ भनेदेखि गणितसहित छ सबै। तपाईँले यति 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 गर्नुभयो भने यो अवस्था प्राप्त हुन्छ, यति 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 गर्नुभयो भने यो अवस्था प्राप्त हुन्छ, विथ म्याथमेटिक्स छ। यति राम्रो कसैले दिएको छैन मलाई, त्यो एकदम हुन्छ।
अनि त्यस्तो हुन्छ
जसरी अब तपाईँको 12 उत्तम प्राणायामले तपाईँको प्रत्याहार हुन्छ, अनि त्यसपछि इन्टु 12 गर्नुभयो भने अर्को अवस्था आउँछ, त्यसपछि धारणा हुन्छ होइन। इन्टु 12 गर्नुभयो भने अनि तपाईँको ध्यान हुन्छ होइन, अनि त्यसको इन्टु 12 गर्नुभयो भने अनि समाधि हुन्छ
त्यो प्राणायाम भनेको त्यो अनुलोम विलोम
होइन। यसको तपाईँको सुषुम्नागामी प्राणायाम छ, यसको प्रमाण तपाईँलाई गीतामा छ। गीतामा तपाईँको अपाने जिह्वति प्राण प्राण उपान तथा परे प्राणपान गतिरुध्वा प्राणायाम परायणे भनेर छ। यो तपाईँको सुषुम्ना अन्तर्गत प्राणायाम हो होइन। यो चाहिँ तपाईँको मूल यसको जिस्ट हो क्रियायोगमा है। अनि बाँकी यसमा 6वटा आइटम हुन्छन्। अनि बाँकी आइटम चाहिँ जसरी अब जिस्ट भनेपछि तपाईँ हाम्रो आहारमा भात अथवा रोटी जो छ यो चाहिँ प्राणायाम भयो। अनि त्यसलाई अब भनौँ न मात्रै भात र निस्तै रोटी त खाइँदैन, दाल चाहियो, सब्जी चाहियो, तरकारी चाहियो, अलिकति चटनी चाहियो कहिलेकाहीँ, त्यस्तो यी अरू अरू आइटमले चाहिँ अरू आनन्द दिन्छ। त्यसरी यो एउटा प्याकेज छ लाहिरी महाशयले बनाएर अनि हाम्रो अगाडि प्रस्तुत गर्नुभयो। अनि त्यो पुस्तकबाट म त्यसमा आएँ अनि आनन्द छ। अनि मैले रेकी पनि गरेँ, साधनाको उसमा होइन। यो क्रियाभन्दा आउने भन्दा पहिला मैले रेकी पनि गरेँ। श्री श्री रविशङ्करजीको सुदर्शन क्रिया गरेँ। उहाँको सुदर्शन क्रिया अलि नजिक पनि लाग्छ मलाई, ठ्याक्कै हाम्रो होइन तर अलि नजिक नजिक चाहिँ जस्तो लाग्छ होइन। तपाईँको अनुलोम विलोम चाहिँ अलिकति शास्त्रवर्जित हो, मैले अलिकति भन्न चाहेँ।
कस्तो त्यो भनेको चाहिँ त्यो त्यत्तिकै गर्न मिल्दैन।
यसरी नाकले यसरी गर्नु हुँदैन। तपाईँको जसरी तपाईँको इडा पिङ्ला तपाईँको जसरी अब यो घडी छ नि त्यस्तै तपाईँको बडी क्लक हुन्छ। तपाईँले विचार गर्नुभयो भए तपाईँको कहिले सूर्य नाडी चल्छ, कहिले चन्द्र नाडी चल्छ।
हो,
अनि तपाईँले बाई फोर्स त्यसलाई त्यो गर्नुभयो भने चाहिँ अनुलोम विलोम भनेपछि तपाईँ यता पनि चलाउन, अहिले यहाँ चलाउनु, अहिले यहाँ, अहिले यहाँ चलाउँदै हुनुहुन्छ, त तपाईँको बडी क्लकलाई त्यसले हार्म गर्न सक्छ
भनेपछि जुन चाहिँ नाडी चलिरहेको छ त्यही मात्रै नाडीको गर्ने
होइन। सुषुम्नामा तपाईँको इडा अनि पिङ्ला छोडेर भित्र अरू एउटा सुषुम्ना नाडी हुन्छ, त्यसको अन्तर्गत प्राणायाम हो।
हो।
त मान्छेको बसमा छ त सुषुम्नाबाट प्रयास गर्नुलाई।
छ गुरुले त्यो गरेपछि हुन्छ। तपाईँको जब तपाईँको दीक्षामा ठ्याक्कै के हुन्छ भनेदेखि गुरुले तपाईँको कुटस्थ जागृत गरिदिनुहुन्छ अनि तपाईँको चक्रा तपाईँलाई ओपन गरिदिनुहुन्छ अनि त्यसपछि त्यो मार्गमा तपाईँले साधन गर्ने हो, टेक्निक दिनुहुन्छ अनि तपाईँले त्यो टेक्निकमा आधारमा साधन गर्ने हो। गुरुले गुरुमुखी विद्या हो, गुरुले भनेपछि आउँछ त्यो।
अनि म सोध्दै थिएँ कि अब हजुरले त्यसपछि क्रियामा आउनुभयो होइन, अनि हाम्रो सद्गुरु जग्गी वासुदेवजीको पनि गर्नुभयो, उहाँको चाहिँ शाम्भवी उहाँको जुन छ नि, अनि त्यसपछि क्रियामा आउनुभयो होइन।
हजुर हजुर, छैन उहाँकोमा गएको छैन म। त्यसपछि क्रियामा आएँ म।
अब क्रियामा आइसकेपछिको अनुभव सुनाउनुहोस् त।
क्रियामा आएपछि त अब भनौँ न त्यो आध्यात्मिक प्रगति जो छ अब त्यो कसरी देखाउने, त्यो देखाउन मिल्दैन, नाप्न मिल्दैन। अब भनौँ जसरी कुनै पनि अब शास्त्र, म पहिला पनि बच्चामा पनि चण्डी पढ्थेँ, अहिले पनि चण्डी पढ्छु, अथवा बच्चामा नि गीता पढाएको थिएँ, अहिले पनि गीता पढ्छु, होइन? त्यो यी सबै चिज हाम्रै अगाडि हुन्छ, तपाईँको मेरै अगाडि हुन्छ। त्यसको चाहिँ एउटा दृष्टि, तपाईँको क्रियायोगले के गर्छ भनेदेखि तपाईँको व्यासकुट खोलिदिन्छ एउटा। व्यासकुट भनेपछि तपाईँको कुटस्थ, जसरी अब त्यो हामी जुत्ता बनाउने एउटा हुन्छ हेर्नुहोस्, त्यसलाई पनि कुटस्थ भन्छौँ। त्यो जुत्ता सुउने जो हुन्छ नि त्यसले हेर्नु एउटा यो उसँग कुटस्थ हुन्छ होइन, त्यो प्लेटफर्ममा राख्छ अनि जे पनि रिपेयर गर्छ, अथवा सुनारले पनि त्यसमा राख्छ अनि त्यो रिपेयर गर्छ होइन, अथवा हाम्रो लोहारले पनि कामीले पनि त्यसमा राख्छ अनि सबै चिज रिपेयर गर्छ। त जो योग साधनामा हुन्छ उसको चाहिँ यो जो व्यासकुट जो छ त्यो चाहिँ कुटस्थ हो। क्रियायोगमा आइसकेपछि तपाईँले व्यासकुट पाउनुहुन्छ गुरुसँगबाट। त्यो व्यासकुटमा केही पनि राखेर मैले फिल्टर गर्न पाउँछु अनि त्यो कुन दृष्टिले हेर्ने, त्यो सही दृष्टिकोण अथवा रियल पिक्चर आउँछ केही पनि चिजको। अब जसरी गीतालाई यो व्यासकुटमा राखेँ भने अब तपाईँको प्रवृत्ति पक्ष र निवृत्ति पक्ष देखिन्छ होइन। त्यो कुनै पनि श्लोकको मिनिङ जो छ त्यो निचोड, त्यो भनौँ न बाह्य अर्थ, जसरी अब देववाणी जो जो हुन्छन् नि सन्तहरूले लेखेका हुन्छन् हेर्नुहोस्, त्यसमा अब तिनवटा भाषा हुन्छ। एउटा त जनमानसमा एउटा नर्मल चल्छ, एउटा काव्यको भाषा हुन्छ, अनि त्यसभित्र एउटा योग लुकेको हुन्छ। सबैले यिनीहरूले त्यो लेखेर जो छोडेका छन् त्यो माइलस्टोन हुन् कि हामीलाई अगाडि बढ्नको लागि। त्यो माइलस्टोन चिन्न सकिन्छ साधनमा आएर होइन। त्यो हेर्ने दृष्टिकोण अथवा तपाईँको क्रियायोगमा के हुन्छ भनेदेखि अब लाहिरी महाशयले भनेअनुसार रोग नाशे होइन, रोग नरहे, तीव्र नाशे, पाप जलावे और ज्ञान होवे, यो चार चिजको उपलब्धि हुन्छ। अब रोग नरहे भने चाहिँ अब शरीरमा जो बिमारी छन् होइन, अब यसमा बाह्य बिमारी भन्दा नि जन्म जन्मान्तरको तपाईँको जो छ त्यसलाई लिनुहोस्। तिमिर नाशे भनेपछि अन्धकार, जन्म जन्मान्तरको जो अन्धकार छ होइन। अनि तपाईँको पाप जलावे भनेपछि तपाईँको पूर्व सञ्चित जो कर्म छ, सञ्चित कर्म जलाउने अरू कुनै औजार छैन हेर्नुहोस्, प्राण कर्मले जलाउँछ सञ्चित कर्म। जसरी मेरो 10,61,000 जन्म हुनेछ भनेपछि त्यो 10,61,000 जन्ममा त म अरू पनि केही न केही कर्म गर्नेछु, फेरि त्यसको पनि केही न केही फल आउनेवाला छ, यो जन्जाल त बढ्दै जानेछ। त मेरो पहिलाको हिस्ट्री अनि फ्युचर दुइटैलाई जलाउनु छ भने मैले त साधन गर्नै पर्यो।
भनेपछि क्रियायोगको साधना गर्ने हो भने, चाहिँ तपाईँका प्रारब्धहरू सबै काटिन्छन्।
सबै काटिन्छ, नभए त तपाईँ
जस्तो विपश्यनामा पनि विपश्यना गरेर बसिरहँदाखेरि चाहिँ जुन तपाईँको चाहिँ विभिन्न त्यो शरीरमा हुने जुन वेदनाहरू छन्, त्यो वेदनाहरू हेर्दै गर्दाखेरि चाहिँ तपाईँको फाइलहरू चाहिँ घट्दै जान्छन् भन्ने कुरा चाहिँ एक किसिमले गर्नुहुन्छ।
त्यस्तो हुन्छ हेर्नुहोस्। अब यो अघि हल्का रेकीलाई छैन मेरो
जस्तो यसमा थोरै मैले जोड्न के सोधेको खोजेको भने, तपाईँले कसैको हत्या गर्नुभयो, त्यो हत्याको पाप तपाईँले चाहिँ भोग्नु पर्नेछ, त्यसको तपाईँको चाहिँ रिजल्ट तपाईँले लिनै पाउनै पर्नेछ।
पर्छ, पर्ने नै छ।
अब त्यस्तो चिज चाहिँ तपाईँले साधना गरेर चाहिँ माफी हुन्छ त?
माफी भनेपछि अब तपाईँको त्यो छोटोमा जान्छ। अब जसरी त्यो मेरो कर्म छ नि, त्यो जति पुरानो भयो त्यो त्यति ब्याजसहित बढ्दै जाने हो। एउटा सानो घटना भन्छु म, त्यहाँ पुराण पुरुषमा दिएको छ। लाहिरी महाशय गङ्गा स्नान गर्ने बानी थियो उहाँको, अनि गङ्गा स्नान गर्न जानुभएछ होइन, अनि उहाँसँगै कृष्णराम भन्ने उहाँको भक्त एकदम चेला, सँगसँगै उहाँ एकदम शारीरिक सेवा गर्ने, अनि दुवैजना गङ्गा स्नान गर्न जानुहुन्छ। अनि फर्किँदाखेरि कृष्णराम कपडा फाडो भन्नुहुन्छ, एउटा धोतीको सानो टुक्रा च्यात्दै गरे भनेर भन्नुहुन्छ होइन। अनि यसले बुझ्दैन किन भने हो होइन। अनि त्यसपछि उहाँ साधनाको नसामा हुनुहुन्छ के सधैँ होइन, अनि त्यसको पनि योगको पनि एउटा नसा हुन्छ, अनि नसामा हुनुहुन्छ, के बोल्नुभयो के बोल्नुभयो बुझेन त्यो बिचरा सोझो भक्तले। अनि फर्किँदाखेरि कृष्णराम कपडा फाडो भन्नुहुन्छ दुई तीनचोटि, बुझ्दैन। अनि तुरुन्तै माथिबाट एउटा टाली खस्छ अनि खुट्टामा लाएर रगत आउँछ होइन। अनि त्यसले तुरुन्तै अब बुझ्छ, अनि कपडाले ड्रेसिङ गर्दा गर्दै अनि उसले सोध्छ, अनि महाराज अगर आपको पता था ईंट गिरेगी और चोट आएगी आप हट क्यों नहीं गए होइन, हट्या भए हुन्थ्यो नि त तपाईँले। अनि उहाँले के भन्नुहुन्छ भनेदेखि यो जो कर्मफल छ त्यसलाई जति छिटो आफूले लियो त्यति राम्रो, नभए त्यो ब्याजसहित बढ्दै जान्छ। अनि त्यो मेरो कर्मफल त मेरो जीवनमा आउने नै छ हेर्नुहोस् होइन, तर अब अगाडि जन्ममा जो हुनेवाला छन् नि त्यसलाई मैले अभोइड गर्न सक्छु। अथवा मानौँ अब हामीले हेर्नु एउटा एस्ट्रोलोजीमा जसरी आज हेर्छौँ, आज सतर्क हुनु है घटना छ, त अब तपाईँलाई सानो खरोच लागेर पनि टर्न सक्छ, अथवा खुट्टै भाँचिन सक्छ, अथवा ज्यानै जान सक्छ,
कहिलेकाहीँ सन्तहरूले भन्नुहुन्छ कि सपनामा देखेर पनि जान्छ भन्नुहुन्छ,
त्यसले पनि टर्न सक्छ, किनकि सपनामा पनि तपाईँ डराउनुहुन्छ नि त।
डराउनुहुन्छ।
बेसिकली के छ, तपाईँको सोललाई पनिस गर्ने हो कि तपाईँको जो मन छ नि, मनमा जो संस्कार छन् त्यसलाई पनिस गर्ने हो। त्यो तपाईँको बडीलाई ड्यामेज गर्ने त उसको उद्देश्य होइन, होइन? यहाँ भित्र लाग्नु पर्यो के, संस्कार त भित्र छन्, मेरो शरीरका संस्कार होइन नि त, पूर्व सञ्चित हो।
जस्तो एकजना कसैको चाहिँ बच्चालाई चेकअप गर्न जानुभयो भए अनि डक्टरले चाहिँ बच्चालाई चाहिँ त्यो विभिन्न त्यो मेसिनहरूबाट हेर्दाखेरि मुटुमा प्वाल छ भनिदियो।
हजुर
त्यो भन्ने बित्तिकै आमा बुबाको हालत के भयो होला होइन, त्यो एक मिनटमा नै तिनीहरू त्यो पुरै तपाईँको उनीहरूको सोल जुन पनिस हुने कुरा जुन छ यति यति पीडाभित्र गुज्रिन्छ नि त्यो सोल उनीहरू।
हजुर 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 हजुर
र त्यसो एकछिनमा अझै पनि म कन्फर्म छैन तर पनि एकचोटि बच्चालाई चाहिँ हिँडाएर लिएर आउनुहोस् त, म फेरि चेक गर्छु भने डक्टरले। अनि हिँडाएर लिएर आएँ, अनि फेरि चेक गर्दा होइन ठिक रहेछ भनिदियो। त्यो आधी घन्टाभित्रमा जुन मातापिताहरू जुनबाट गुज्रे नि, समहाउ परमात्माले कृपा गरेर त्यो प्वाल टालिदिनु भयो, या त्यो जुन पीडा मात्रै मनमा भयो त्यही पीडाबाट त्यो जुन बच्चालाई बिचरा जे हुनुपर्ने थियो त्यो काटिदिनु भयो भगवान्ले, समहाउ लाइक that होइन।
हजुर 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 हजुर। यसमा मैले अब त्यो परिवर्तन के हुन्छ भनेर एउटा चिज भन्न चाहेँ मैले होइन, त्यो अलिकति मेटेरियलिस्टिक उसमा एक्जाम्पल दिएर मैले एउटा सम्झाउन चाहेँ। जसरी एउटा साधारण मनुष्य छ होइन, साधारण मनुष्यको मन अनि एउटा साधकको मन होइन, साधना गरेपछि के अवस्था प्राप्त हुन्छ भन्दाखेरि, अनि एउटा साधारण मनुष्यको जसरी अब यो माटोको कप होइन, अब गिलो माटो मुछिएको हुन्छ होइन, त्यसमा तपाईँ एउटा ढुङ्गो हानिदिनुहोस्, गिलो माटोमा ढुङ्गो गाडिन्छ होइन, ढुङ्गो गाडिएपछि के हुन्छ भनेदेखि त्यो निस्किनलाई तपाईँ वर्षौँ लाग्न सक्छ होइन। अब एउटा योगीको मन चाहिँ कस्तो भइसक्छ भनेदेखि त्यो सुकेको माटो हुन्छ भनौँ न, साधना गरेपछि अब हाम्रो मन त्यो सुकेको माटो हुन्छ। सुकेको माटो भएपछि तपाईँले ढुङ्गा हान्नु भने ढुङ्गो आएर छुन्छ, प्रहार गर्छ, एकछिन यसो छोएर कति सेकेन्ड मिली सेकेन्ड्समा त्यो छोएर उफ्रिएर जान्छ। त्यो योगीको जीवनमा पनि घटनाहरू आउँछन्, नआउने होइनन्, किनकि त्यो सञ्चित जो गरेछ मैले त त्यो त भोग्ने हो, त्यसमा आएर छोएर जान्छ। मतलब एउटा साधकको मनको अवस्था र एउटा साधारण मनुष्यको मनको अवस्था त्यो हुन्छ। उसलाई पनि चोट हुन्छ, उसलाई पनि सुख आउँछ, उसलाई पनि दुःख आउँछ। नभए त सुखको त कामै हो नि सुख दिने, अनि दुःखको कामै हो दुःख दिने होइन। अनि त्यसले पहिलो कुरो त त्यसकोमा त्यो त्यसरी छोएर जान्छ होइन, त्यो एउटा फरक हुन्छ साधारण मनुष्यभन्दा साधककोमा, भएको छैन?
ठिक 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 छ, ठिक छ।
त त्यसरी छोएर जान्छ त्यसकोमा।
भनेपछि हजुरले भन्दै हुनुहुन्थ्यो कि क्रिया योग गरेर जुन प्रारब्धमा हुने जुन चिजहरू छन् त्यो काटिन्छ र आफ्ना पूर्वजन्ममा गरेका पापहरू जुन छन् ती पनि काट्न सक्छौँ हामी।
अनि साधना बिल्कुल सबै सबै त्यही त भन्दैछु, रोग नरहे।
भनेपछि एक किसिमले यो जन्म चाहिँ प्रारब्ध क्रियायोगको कारणले प्रारब्ध काटिन्छ र प्रारब्ध काटिसकेपछि यो जन्म चाहिँ तपाईँको अन्तिम जन्म बनाउन सक्नु सम्भावना रह्यो।
हजुर हजुर, होइन यसरी हुँदैन, यसरी हुँदैन।
तपाईँले साधन राम्रो गर्नुभयो।
यसरी गीतामा कसरी प्रमाण दिएछ, गीतामा प्रमाणसहित दिएछ। हामीले गीतालाई आधार लियौँ। गीतामा के भनेको छ भनेदेखि गीतामा तपाईँले पढायो भएदेखि योगी नाम कुले भनेर दिएको छ, त्यहाँ श्लोकहरू छन्। त्यसमा के भन्छ भनेदेखि तपाईँले यो साधनमा आउनुपर्छ, यो साधनमा आएपछि तपाईँको 3 जन्ममा छुट्टी हुन्छ म्याक्सिमम, अनि मिनिमम यही जन्ममा हुनसक्छ होइन। अहिले अब मलाई साधन भेट्यो अनि म संसारिक जन्जालले गर्दा मैले राम्ररी साधन गर्न पाइनँ होइन, केही केही बाधा आइरह्यो, तर मैले आजीवन यसलाई छोडिनँ होइन। अनि अब मेरो गर्दा गर्दै मानौ एउटा 60 वर्षको 75 वर्षको मान्छेले साधनमा आयो एक्जाम्पल। अब उसको शरीरका त लिमिटेसन्स हुन्छन्, डक्टरको दबाई हुन्छ, घुँडा फर्किँदैन, यता हुन्छ, योग गर्न सक्दैन उसको शरीरले, के के छ। अब गुरुले सिकायो सबै चिज उसबाट नहोला, तर एउटा संस्कार त भयो नि, यो जन्ममा सिडिङ भइसक्यो, उसको यहाँ सिडिङ भइसक्यो। त्यसपछि उसले छोडे पनि उसले छोड्दैन, प्राणले उसलाई छोड्दैन। त्यसपछि अर्को जन्म हुन्छ, उसलाई सानै उमेरमा साधना भेटिन्छ। सानै उमेरमा साधना भेटेपछि उसले के भयो, टेन्योर पुरा लाइफ पायो, पुरा जीवनभरि उसले साधना गर्यो। साधना गर्दै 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 त्यहाँ छुट्टी लिन सक्छ उसले। इनकेस फेरि पनि केही कारणले डिले भयो भने थर्ड जन्ममा चाहिँ योगी नाम कुले भनेको छ। अनि योग भ्रष्ट विजायते भनेपछि मलाई साधना भेट्यो, मैले केही कारणले यो योग साधनाको अवहेलना गरेँ अथवा बेइज्जत गरेँ, निरादर गरेँ, अर्को जन्ममा, यो जन्ममा मबाट छुट्यो, अर्को जन्ममा मलाई फेरि भेटिन्छ। अनि योगी नाम कुले, योगीको घरमा जन्म हुन्छ, जो ठुलो योगी छ त्यसको घरमा जन्म हुन्छ, अनि मलाई एकदम सहज हुन्छ सबै वातावरण, अनि त्यो जन्ममा चाहिँ मैले मोक्ष पाउँछु। यसरी छ। तपाईँले त भागवतहरूमा त ध्रुवको प्रहलादको जो कथाहरू सुन्नुहुन्छ नि त, सानै उमेरमा कसरी पाए ऋषि मुनिहरू त जन्म जन्मान्तरबाट साधना गरेका छन्, यिनीहरूले कसरी पाए त?
ल प्रहलादको ध्रुवको त फेरि तपाईँको चाहिँ फेभरेबल सिचुएसन पनि थिएन त्यस्तो, त्यो अब
उनीहरूको थिएन होइन, तर थोरै बाँकी थियो। अब जसरी ध्रुवको कम बाँकी थियो, भइसकेको थियो।
तर साधना कम बाँकी थियो, साधना अगाडि भइसकेको थियो साधना।
यसको त भागवतमा कथा छ त, एउटा राम्रो कथा छ। जसरी अब ध्रुवलाई यति सानो उमेरमा तुरुन्तै अलिकति भगवानको भक्ति गर्यो अनि उसले तुरुन्तै सर्वोच्च पद पायो भनेर ऋषिमुनिहरू हडतालमा गएर के आन्दोलित भयो। हाम्रो नेपालमा जसरी बार बार आन्दोलन गर्छौँ, उनीहरू पनि आन्दोलित भए। अनि आन्दोलित भइसकेपछि अनि नारायणले के भन्नुभयो भनेदेखि नारदलाई, है जा यिनीहरूको अब शङ्का निराकरण गर्दै त नारदले भन्यो जाउँ नौका विहार गरौँ जाउँ भनेर सबैलाई लिएर जान्छन्। अनि नौकामा जाँदा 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 अब सेतो यसरी हिउँ जस्तो पहाड देख्छन् रे, हिउँ पहाड देख्छन्। अनि त्यो हिउँको पहाड देख्दाखेरि परबाट आँखैले देख्न नसक्ने तेज छ, नजिक जाँदाखेरि हड्डी छ, अस्थिहरू। अनि अस्थिका पहाड एउटा पहाड, फेरि अगाडि कट्छन् अर्को एउटा पहाड, अगाडि जान्छन् अर्को एउटा पहाड। अरे बाफ्रे, कुन योगीका यत्रो हड्डी हुन् भनेर त्यसैका हुन्। त्यो बालक अहिले छ, त्यसले तुरुन्तै मोक्ष पायो, यत्रो जन्म गरेको छ, तिमीहरू त भर्खर गर्दैछौ, तिमीहरू त जुनियर हौ अहिले। यसरी हुन्छ। त्यसै गरी 10,00,061 त पुरा गर्नुपर्छ। अब साधन गऱ्यो भने चाहिँ त्यसलाई तपाईँले मानौँ 8 घन्टाको साधन गरेँ भने मैले क्रिया योग तपाईँ 10,000 वर्ष अतिक्रम गर्न सक्नुहुन्छ। 8 घन्टा गरेँ भने मैले 1000 प्राणायाम गर्न सक्छु। 1000 प्राणायाम गरेँ भने मैले 10,000 वर्ष अतिक्रम गर्न सक्छु। तपाईँले नरनारायणको एउटा स्टोरी सुन्नुभयो होला, नरनारायणको
हजुर बताउनु न।
नरनारायणको जो स्टोरी थियो त्यहाँ घन्टा कवच, सहस्त्रा कवच भन्ने राक्षस थियो, जो अहिले कर्ण भएर आएको छ। पूर्वजन्ममा त्यो सहस्त्रा कवच हुन्छ अनि त्यसले साधना गर्छ, तप गर्छ, राक्षस त हो। अनि जब भगवान्ले भन्छन् भन तँलाई के चाहियो भन्दाखेरि अनि उसले भन्छ मलाई अब अमर बनाइदे। अनि ब्रह्माले भन्नुहुन्छ अमर त सम्भव छैन, अरू केही माग। अनि उनीहरू पनि क्लेभर हुन्छ नि त राक्षस। अनि सोध्छ मलाई यस्तो कवच दिनुहोस्, 1000 कवच दिनुहोस्, अनि एउटा कवच तोड्नलाई कसैले 10,000 वर्षको साधना गर्नुपर्छ होइन। एउटा कवच तोड्नलाई 10,000 वर्ष साधना अनि 1000वटा कवच दिनु भनेपछि इम्पोसिबल जस्तै माग्यो नि त। अनि भगवान्ले झन् बुद्धिमान भगवान्, राक्षस भन्दा भगवान् के कम, अनि भगवानले के गर्नुभएछ भनेदेखि नरनारायणको अवतार लिनुभयो। नरनारायणको अवतार लिएर अनि बद्रीमा गएर भगवान शिवलाई त्यो ठाउँ मागेर अनि त्यहाँ साधना गर्नुभएछ। नरनारायण ड्युअल अवतार हो। अनि नर भनेपछि अर्जुन, नारायण भनेपछि कृष्ण। अनि यिनीहरू त्यहाँ बसेर 8 घन्टा यो प्राणायाम गर्ने हैन, अनि उता 8 घन्टा उसले युद्ध गर्ने हैन। अनि 8 घन्टा प्राणायाम गरेपछि 10,000 वर्षको फल भेट्यो हैन, अतिक्रम गर्यो नि त। अनि एउटा कवच गएर तोडेर आउँथ्यो कि आज नर गयो एउटा कवच तोडेर आयो, नारायण साधन गर्दैछ। भोलिपल्ट नारायण गएर एउटा कवच तोड्यो, नर साधन गर्दैछ हैन। अनि नर नारायणले यस्तो गर्दै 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 999 कवच तोडिसकेपछि अब चाहिँ भागो। अनि भागेर त सूर्यको शरण लिन्छ अनि सूर्यपुत्र कर्ण भएर जन्मिएको अर्को जन्ममा। अनि अर्जुनले मारे। त्यो अन्तिम पालो चाहिँ अर्जुनको थियो। त्यो यो सबैमा योग छ, साधन, योग साधन
अनि के लाग्छ हजुरलाई, मतलब यो क्रिया योगबाट जुन 8 घन्टाको साधना गरेर यसरी कवचहरू तोड्दै जाने कुरा जुन छ, 10,000 वर्षलाई चाहिँ त्यो अतिक्रमण गर्ने कुरा जुन छ,
अतिक्रम गर्छ। त तपाईँको 10,61,000 पुरा गर्नु छ, त्यो तपाईँले जति छिटो सक्नुभयो त्यो तपाईँको मोक्ष हुन्छ।
के लाग्छ हजुरलाई क्रिया योग बाहेक अन्य पनि साधनाहरू छन् त जसले चाहिँ यसरी अतिक्रमण गर्न सकिन्छ, या क्रिया र योग मात्रै एउटा चाहिँ विधि हो, साधन हो?
I don't think there is any other way. अब जसरी मैले तपाईँलाई भनिहालेँ, मुक्ति चाहिएको छ हामीलाई।
ल ल 8 घन्टा तपाईँले चाहिँ जुन प्राणायामको साधना गरेर जुन क्रियायोगको साधना गर्नुभयो, त्यही 8 घन्टा एकजना एउटा योगीले चाहिँ, एउटा भक्तले चाहिँ नामको साधना गरेर पनि बसिरहेका छन् नि त। वृन्दावनका वनहरूमा हेर्नुहोस् न, पुरै दिन रात नाममै डुबेर बसेकाहरू छन् नि त। नामको साधना पनि कडा साधना हो।
एकदम ठिक छ। मैले एउटा सबैलाई हैन अभिवादन गर्दै एउटा कुरो भन्न चाहेँ।
प्लिज।
जसरी अब तपाईँले आजदेखि खानापिना छोडिदिनु भयो हैन, भक्तहरूलाई नमस्कार छ पहिला कुरो। तर अब आजदेखि हजुरको खानापिना बन्द भयो, तपाईँले पानी पिउन छोडिदिनु भयो भनौँ न, पानी त्याग गर्नुभयो कठोर साधना गर्दा गर्दा। अनि त्यसपछि तपाईँलाई हस्पिटल लग्यो हैन, हस्पिटल लगेपछि डक्टरले चेक जाँच गर्यो। अनि चेक जाँच गर्दा गर्दै गर्दा गर्दै डक्टरले एनालिसिस गर्यो कि यसलाई पानी कम छ बडीमा। अनि डक्टरले हामीलाई प्रेसक्रिप्सन लेखेर दियो, ल है तपाईँले बिहान 2 गिलास पानी, दिउँसो 2 गिलास पानी, बेलुका 2 गिलास पानी पिउनुहोस्, प्रेसक्राइब गरिदियो। हजुर घर आउनुभयो। अनि घर आएर तपाईँले के गर्नुभयो भनेदेखि त्यो पानी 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 गरेर च्यान्टिङ गर्नुभयो। च्यान्टिङ गरेर तपाईँको तिर्खा मेटिने छ
तर भगवानको नाम र पानी त फरक फरक
होइन? एउटा एक्जाम्पल। अब
तर यो इक्जाम्पल र भगवानको नाम त मिल्दै मिल्दैन नि फेरि।
होइन प्र्याक्टिकली तपाईँले यसरी विचार गर्दाखेरि अनि अरू एउटा त्यसमा
होइन, मैले किन चाहिँ यसमा अब्जेक्सन गरेँ भने भगवानको नाम र पानी त एउटा हुँदै होइन नि त,
होइन, मैले यो सम्झिनलाई सरल हुन्छ भनेर भने तपाईँलाई, त्यो एउटा त हुँदै होइन, एउटा हुँदैन
हुँदै होइन। अनि भगवानको नामको साधनले त फरक पर्छ नि त। अनि
होइन। यस्तो छ हेर्नुहोस्, ईश्वर के छ? इन्द्रियातीत हो। ईश्वर इन्द्रियातीत हो कि होइन?
सबैबाट अतीत छ नि ईश्वर त।
सबैबाट अतीत छ। अनि इन्द्रियातीत चिजलाई तपाईँ इन्द्रियबाट कसरी प्राप्त गर्न सक्नुहुन्छ?
आखिर क्रिया योगको साधना पनि त इन्द्रियबाट गरिएको साधना हो, नाम जप पनि इन्द्रियबाट सबै।
यस्तै होइन, यस्तो छ, यसमा प्राणको साधना छ होइन, इन्द्रियबाट हुँदैन। जसरी अब
ल जस्तै नाम जप पनि त ओठले चाहिँ नाम जप्छ भन्ने छैन नि त। तपाईँको चाहिँ बैखरी हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ गरेर चाहिँ मानसबाट तपाईँको ओठै नहल्लाइकन पनि साधना गरिरहेको हुन्छ नि त साधन गर्ने।
त्यसको फल हुन्छ, मैले तपाईँलाई भने नि, त्यसको फल हुन्छ। मैले तपाईँलाई सुरुमै अघि भने नि, तपाईँ 10 भन्दा माथि जान सक्नुहुन्छ त भक्तिबाट होइन, 10बाट तपाईँ माथि जान सक्नुहुन्छ अनि तपाईँको मुक्ति पनि हुन सक्छ, छुट्टी पनि हुन सक्छ।
होइन, भक्तले त मुक्ति त माग्दै माग्दैन नि।
अब होइन, मुक्ति तपाईँको हुन्छ, त्यो अवस्थामा तपाईँ जानुहुन्छ, अटोमेटिक हुन्छ। अब जसरी भक्तका धेरैवटा चिज हुन्छन् होइन। अब तपाईँको एउटा तपाईँको कुनै ईश्वरको सिद्धि गर्दै हुनुहुन्छ तपाईँले, त्यो ईश्वरको दर्शन भयो, अथवा मैले केही मागेँ त्यहाँ सिद्धियो मेरो होइन। एउटा भक्त भयो, एउटा साधक भयो, एउटा योगी भयो होइन। अब भक्तले आफ्नो चिज अब त्यो उसको त्यो चाहिएको छ उसलाई होइन, उसको एउटा टार्गेट छ, त्यो टार्गेट अटेन गरेर सिद्धियो होइन। अब साधकले के गर्छ, आफ्नो साधना गर्छ, मैले एउटा अवस्था प्राप्त गर्ने हो होइन। साधकले आफ्नो अवस्था त्यो प्राप्त गरेपछि त्यसको त्यहाँ साधना सिद्धिन्छ होइन र।
योगी चाहिँ के हुन्छ भनेदेखि सुरुवात चाहिँ तपाईँको साधकबाटै भयो होइन, साधना गर्दा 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 अब निर्गुण अवस्था प्राप्त भयो एउटा, होइन, शून्यमा विलीन भयो त। त्यसपछि गर्ने के, what next? त त्यसमा त कबीरको त अवस्था आउँछ, अपनी मडीमा आप ही डोलु खेलु सहज स्व इच्छा भनेपछि म अब अवधूता जुगन जुगन हम योगी। योगीहरू कहिले पनि आउन सक्छन्, कहिले पनि जान सक्छन्। जन्म मृत्युको बन्धनले हामीलाई त प्रकृतिले ल्याएछ, तपाईँलाई मलाई प्रकृतिले ल्यायो, योगीहरूलाई त्यस्तो हुँदैन। योग अवस्था प्राप्त गरिसकेपछि त्यसपछि उसले जहिले पनि आउन सक्छ, जहिले पनि अवतार दिन सक्छ, मलाई यसको गर्भमा जानु छ जान सक्छ, मलाई यस्तो गर्नु छ गर्न सक्छ, मैले यो लीला खेल्नु छ खेल्न सक्छ। मुक्त भयो के, मुक्त ऋषि, त्यो अवस्था। अनि तपाईँ इन्द्रियातीत चिजलाई इन्द्रियबाट चाहिँ अलिकति साध्य नहोला जस्तो मलाई लाग्छ। त्यो मैले पानीको चाहिँ तपाईँलाई बुझ्नलाई सरल हुन्छ भनेर त्यो दुइटैलाई कम्पेयर गरेँ होइन, how to explain यो चिजलाई अब तपाईँ कसरी?
मैले जस्तो यो कुरामा म थोरै अझ थप्न चाहेँ, जस्तो अटोबायोग्राफी अफ योगीमा चाहिँ परमहंस योगानन्दजीले मा आनन्दमयीको प्रसङ्ग ल्याउनुहुन्छ होइन।
हजुर।
मा आनन्दमयी चाहिँ ले के भन्नुभएको छ भन्दा मेरो पूर्वजन्म र पश्चिम जन्म भन्ने नै छैन बाबु भन्नुभएको छ होइन। म त्यही थिएँ, त्यही हुँ, त्यही नै हो, अरू केही पनि होइन भन्नुभएको छ होइन। मतलब चाहिँ साक्षात् भगवती नै, साक्षात् देवी नै, साक्षात् परमात्मा नै उहाँको रूपमा अवतरित भएको, साक्षात् त्यो आनन्द जुन स्वरूप छ, सच्चित आनन्द स्वरूप जुन जे छ त्यही स्वरूप नै अवतरित भएको भन्ने छ।
हजुर हजुर हजुर
त्यो कुरा चाहिँ परमहंस योगानन्दजीले पनि एक्नोलेज गर्नुभएको छ।
हजुर।
अनि उहाँ जस्तो परमात्मा नै जो चाहिँ अवतरित सिद्ध भएको छ, उहाँले के साधन बताउनुहुन्छ भन्दा नाम जप गर, नाम जप गर, नाम जप गर, नामैमा डुब, नाममा डुब्दा डुब्दै डुब्दा डुब्दै हुन्छ भनेर भन्नुभएको छ होइन।
त्यो सबभन्दा इजी छ नि त, इजी छ होइन। यसो छ, मैले भने न,
त्यो हजुरको प्रसङ्गमा मैले किन मात्रै क्लियर गर्न खोजिरहेको यो दर्शकलाई कन्फ्युजन नहोस् भनेर कि त्यत्रो एउटा चाहिँ महापुरुषले, त्यत्रो एउटा भगवती स्वरूपले नै पनि त त्यो एक्नोलेज गर्नुभएको छ, जुन चाहिँ क्रियायोगका महारथीले नै एप्रिसिएट गर्नुभएका त्यो के
हो, मैले सुरुमै भने नि सबै चिजको फल हुन्छ। तर अब तपाईँले उहाँलाई जो अवस्था प्राप्त भयो आनन्दमयमाको जन्मदेखिको, करेक्ट, करेक्ट।
उहाँ त भगवती स्वरूपै हुनुहुन्छ, उहाँले त गर्ने साधनको कुरा भएन, तर उहाँले अरूलाई जुन साधन दिनुभयो नि, दिँदा नै उहाँले के भन्नुभयो भने नाम जप गरेर भन्नुभयो।
अब तपाईँले हेर्नुहोस्,
कसैले गल्ती गर्दाखेरि उहाँले के गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो भने अब चाहिँ तिमी 3 दिनसम्म यहाँ मन्दिरमा नआउनु र यति हजार नाम जप गर्नु, बल्ल यहाँ आउनु भनेर चाहिँ कसैलाई पनिस गर्नुहुन्थ्यो उहाँले।
नामकरण, नाम गर्नाले तपाईँको मन शुद्ध हुन्छ क्या, मन शुद्धि गर्नको लागि हो नाम जप। तपाईँलाई त्यसमा अगाडि बढ्नु छ भनेदेखि नाम जपले एउटा मैले भने नि तपाईँलाई कहाँसम्म ल्याउँछ भन्दाखेरि तपाईँलाई विशुद्धिसम्म ल्याउँछ होइन। अघि हामीले के के साधनहरूको कुरा भएको थियो नि, मैले अघि अलिकति अब जसरी रेकीको एउटा कुरा थियो, अहिले अघि प्रसङ्ग अर्कैतिर गयो।
ठिक छ।
अब रेकी छ, रेकीले के गर्छ त? रेकी एउटा भनौँ न मेडिकेसनको टेक्निक हो। अब मेडिकेसनको कस्तो लिमिट त, त्यसले कहाँसम्म जान्छ होइन? मैले भने नि यो सबै चिज प्राण तरङ्गको खेला हो। जे जे चिज छ यो सृष्टिमा, गोचर अगोचर, दृश्य अदृश्य, सबै प्राण तरङ्गबाट चल्छ। अब मानौँ यो मेरो मेरुदण्ड हो होइन, यो मूलाधारमा छु, 1 लाख भाइब्रेसनमा छु, मैले अरूलाई हिल गर्नु छ अथवा आफ्नो बडी हिल गर्नु छ, मैले प्राण तरङ्ग घटाउनुपर्छ होइन, प्राण तरङ्ग घटाउनुपर्छ। अनि म सूक्ष्म भएँ भने अनि मेरो विश्लेषण क्षमता अनि सुन्ने क्षमता अनि सबै चिजको बढ्दै जान्छ। अनि म जब यहाँबाट माथि जान्छु प्राण तरङ्ग बढाउँदै घटाउँदै घटाउँदै होइन, अनि म के गर्छु, मणिपुरसम्म जान्छु। नाभिमा शक्ति हुन्छ हाम्रो होइन, मणिपुरबाट अनि मैले के गर्छु, यहाँ हिलिङ पावर हुन्छ तपाईँको, अनि मैले मेरो बडीमा एनर्जिज दिन्छु। हाम्रो जन्म हुँदाखेरि पनि तपाईँले विचार गर्नुभयो भने तपाईँको कुटस्थबाट प्राण तरङ्ग तल झर्छ, तल झरेर फेरि नाइटोमा आउँछ, मूलाधारमा झरेर नाइटोमा आयो, अनि नाइटोबाट सबै चिजको विस्तार हुँदै जान्छ। हाम्रो शरीरको विस्तार नाइटोबाट हो होइन, अनि त्यो टेक्निकले हुन्छ। अब त्यसै गरी तपाईँले मन्त्र जाप गरेर तपाईँ विशुद्धिसम्म आउन सक्नुहुन्छ, त्यो पनि सानो अचिभमेन्ट होइन नि सर, धेरै ठुलो उपलब्धि हो। अनाहत, जसरी अब तपाईँको अनाहत चक्र छ, अनाहतमा तपाईँको कतिवटा विभिन्न ध्वनिहरू, यो प्रकृतिमा बाहिर जतिवटा हामीले वाद्यहरू बनाएका छौँ, ऋषिमुनिहरूले ध्यान मुद्रामा त्यो देखेर बनाएका हुन्।
त्यो पनि अवस्था सानो होइन, मैले नाम जपलाई सानो त भने होइन, त्यो धेरै उच्च अवस्था हो। तर अब मैले चाहिँ के गर्दैछु, निर्गुण ब्रह्मको कुरा गर्दाखेरि चाहिँ त्यहाँ जानलाई अघि मैले भने नि एउटा लिमिट छ, त्यहाँभन्दा माथि चाहिँ गुरु कृपा हि केवलम।
गुरु भनेपछि नाम जपै गरेर र कुनै एउटा गुरुबाट चाहिँ ऊ नामजप गरेर कुनै गुरुबाट ऊ दीक्षित छ, कुनै गुरुले उसलाई निर्देशित गर्नुभएको छ भने त्यो गुरुको प्रतापले पनि फेरि प्राप्त गर्न नसक्ला भन्न सकिएन।
त्यो गुरुको प्रताप हो, त्यो गुरुको प्रतापले त्यसले मोक्षसम्म जान सक्छ, मोक्षसम्म जान सक्छ, मोक्षसम्म जान सक्छ। योगीले चाहिँ त्यो बाटो लिँदैन। योगीले के गर्छ भनेदेखि जसरी अब तपाईँ समुद्रको किनारामा जानुभयो, समुद्रको किनारामा त त्यसले बाहिर लहरहरू छालहरू फालिरहेको हुन्छ होइन। समुद्रमा जानुभयो, छेउछाउमा भएपछि चाहिँ तपाईँको मान्नु न 10 देखि 0 सम्मको धेरै ठुलो जर्नी छ। अब यो जर्नीमा तपाईँ त्यहाँ फेरि बाहिर फालिन सक्नुहुन्छ, चान्सेस छ नि त। म किनारमा छु भने 9मा गएँ नि मुक्ति त भयो मेरो, 8मा गएँ नि मुक्ति त भयो मेरो, 7मा गयो मुक्ति भयो, जति डिप गयो त्यति राम्रो हो नि त। अनि त्यसले त्यो चान्सेस जो बाहिर फालिने चान्सेस छ त्यसलाई एलिमिनेट गर्नलाई उसले 0 भित्र गएर मर्ज हुन्छ के। अहम ब्रह्मास्मि, गुरु कृपा, गुरु कृपा, गुरुले लिएर जान सक्छ त्यहाँभन्दा माथि। अब आफ्नो सामर्थ्यबाट जो जानु छ त्यसको लागि चाहिँ तपाईँले कर्म गर्नुपर्छ।
हजुर।
अब त्यो गीतामा चाहिँ यसलाई कर्मयोग भनेको छ होइन। अघि हामीले सुरुमा क्रम भन्दै थियौँ नि, क्रमबद्ध होइन। पतञ्जल योग ऋषिले क्रिया योग भने, अब रामले उल्टा जपति राम भनेको, कृष्णले कर्मयोग भनेको, लाहिरी बाबाले फेरि त्यसको पुनर्स्थापना गर्नुभयो क्रियायोगको नामले।
रामले उल्टा जपति भन्नाले
तपाईँको रामायणमा उल्टा जपति राम, रामले जो साधन गरेको के थियो त होइन, अनि त्यसमा उल्टा जपति राम गरे रहेछ। उल्टा जपति राम भनेपछि अब मरा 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 भनेर भन्छौँ होइन। अब हामीले विचार गर्नुपर्ने कि जसले मरा भन्न सक्छ त्यसले राम पनि त भन्न सक्छ।
सक्छ।
वाल्मीकि ऋषिको कुरा गर्दा अथवा रामको उसको सिद्धि गर्नको लागि होइन। अनि जसले मरा भन्छ त्यसले राम पनि भन्न सक्छ। त त्यहाँ योगीले के भन्न खोज्या त? त्यसले भनेको उल्टा जपति राम भने चाहिँ हामी जसरी श्वास लिन्छौँ त्यसको उल्टा दिशामा जाने होइन, ऊर्ध्वगामी जानु पर्यो। हामी अधोगामी चल्छ त ऊर्ध्वगामी जानु पर्यो। अनि त्यसलाई चाहिँ उल्टा जपति राम भनेको, त्यो साधना भनेको। अनि वाल्मीकिले पनि अब त्यो तुलसीले यसरी ल्याएछ उल्टा, त्यो ठ्याक्कै उहाँको जो शैली छ, अवधि छ, अलिकति म अवधिमा
उल्टा जपत वाल्मीकि भए ब्रह्म समान।
ब्रह्म समान यस्तो केही छ होइन। अनि त्यो ब्रह्म समान हुन सक्छ मान्छे, त्यो त्यति क्षमता छ। एकदम साधारण चोर डाका होइन, उहाँको त पहिलाको हिस्ट्री त हामीलाई थाहा छँदैछ। अनि यसमा योगमा यति क्षमता छ
ठिक। हजुरको साधनाबाट हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम धेरै नै।
राम्रो।
यसपछि म कहीँ गइनँ।
र गुरुदेवलाई पनि हजुरले जुन आफूले आफ्नो क्रिया देखाउन जानुहुन्छ, गुरुदेवबाट पनि राम्रो रेस्पोन्सहरू।
हजुर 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 एकदम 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 पुरा। अब हाम्रो
र हजुरको परम्पराका शिष्यहरू नेपालमा हुनुहुन्छ?
12-15 जना हुनुहुन्छ, गरिराख्नु भएको छ, राम्रो प्रगति भएको छ।
ए, भनेपछि हजुरसँग सम्पर्क गरेर हजुरको जुन कलकत्तामा गुरुदेव हुनुहुन्छ उहाँलाई गएर भेटेर पनि साधना गर्न सकियो होइन?
एकदम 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 हजुर। उहाँ एकदम सहज अनि सरल हुनुहुन्छ, त्यहाँबाट चाहिँ मलाई लाग्छ सजिलो होला।
अनि क्रियाको दीक्षाको लागि कुनै शुल्कहरू भन्ने कस्तो हुन्छ?
यसलाई शुल्क भनेपछि एउटा 250 रुपियाँ, यो गुरुको इच्छाको कुरा हो।
हजुर।
गुरुले एउटा मापदण्ड राखेको हुन्छ, त्यहाँ हामी एउटा डाटाबेसको फर्म भर्छौँ होइन, त्यसको 250 रुपियाँ भारू लाग्छ, त्यति हो होइन।
ए हजुर। ओके।
अनि त्यसमा कसैलाई पनि क्रियायोगको दीक्षा चाहिएदेखि अनि उहाँले मलाई सम्पर्क गर्ने होइन, नेपालमा हुँदाखेरि
हजुरको नम्बर दिनु न, त्यही
त्यहाँ अहिले भन्ने यहाँ 9845917255 होइन, यसमा तपाईँले सम्पर्क गर्नुहोस् कसैले पनि।
भनिदिनुहोस् त। ठिक।
अनि त्यो एकताली मसँग भेट्न जरुरी हुन्छ, फिजिकली भेट्न जरुरी हुन्छ। हामीले एउटा केही विश्लेषण गर्नुपर्ने हुन्छ ऊ मान्छेको, अनि केही इन्टरोगेसन गर्नुपर्ने हुन्छ होइन। अनि साधनामा आउनको लागि चाहिँ तपाईँका 3-4 वटा शर्त हुन्छन् होइन। अनि यसमा जसरी अब मैले यो साधना ल्याएको छु, म यो आजीवन गर्छु, मेरो शरीरले सकुन्जेल, जस्तै बुढेसकालमा त शरीरले नसक्ला, अनि मेरो शरीरले सकुन्जेल म आजीवन गर्छु भनेर एउटा ओथ लिनुपर्छ। दोस्रो एउटा शपथ लिनुपर्छ तपाईँले कि म यो साधना राजविद्या राजगुह्यम पवित्र मेदमुत्तमम भनेको छ गीतामा, भनेपछि यसलाई टप सिक्रेट भनेर राख्ने हो।
भनेपछि कता कता साधनाले चाहिँ मानिलिनुहोस्, मतलब मैले गर्छु, हेर्छु, मलाई ठिक लाग्यो भने कन्टिन्यू गर्छु, नत्र गर्दिनँ भनेर चाहिँ त्यो जानै सक्दो रहेछ मान्छेले त्यहाँ।
त्यो त्यसरी मैले तपाईँलाई त्यही भने नि त, यो ओठले बाँध्नु पर्यो।
ओथले त बाँधिहाल्दो रहेछ।
यस्तो हुन्छ, त्यसको लागि पहिला भेट्ने भने नि त, मैले पहिला भेट्ने कुरोकानी गर्ने के को लागि भने त त्यसको अब म्याचुरिटी लेभल के छ, त्यो सोलको के छ होइन, हामीलाई गुरुले अब केही दिएको छ त्यो अनुसार त्यसैले हामीले त्यहाँ राखेर, मैले भनिनँ गुरुले व्यासकुट दिनुहुन्छ हामीलाई होइन, त्यहाँ राखेर हामीले यसलाई परीक्षण गर्छौँ, यो मान्छे सक्छ सक्दैन होइन, उहाँको समय आछ कि छैन।
हजुर।
तपाईँले अब त्यो पुराण पुरुषमा पनि उल्लेख गर्न सक्नुहुन्छ, त्यहाँ उल्लेख गरेको देख्नुहुन्छ कि भाइ तेरो समय आएको छैन त पछि गर होइन। अब भोटिङको हिसाबले हामी सबै समान हुन्छौँ। आत्मविज्ञान अथवा प्राणको साइन्सको हिसाबले चाहिँ कोही सिनियर कोही जुनियर हुन्छ। कसैको अब भनौँ 5000 2000 5000 जन्म भएको छ भने त्यसले साधना लिँदा त्यो टिक्छ। अब कसैको 100 200 300 जन्म भएको छ भने मनुष्य जन्म त्यो टिक्दैन। पहिला कुरो त त्यसले बुझ्दै बुझ्दैन, त्यसलाई यसको आकर्षणै हुँदैन। बुझ्नुभयो? तपाईँकै अगाडि सब चिज भए पनि त तपाईँ बुझ्न चाहनुहुन्न अथवा त्यो बुझिँदैन पनि, यस्तो पनि हुन्छ क्या अवस्था। अनि त्यो एउटा त्यो अवस्था आइसक्या हुनुपर्छ। अनि त्यो हामी एउटा भेटेर एकताले
हालाकि यो भनिरहँदाखेरि चाहिँ हरेक व्यक्तिले आफ्नो साधनालाई उच्चतम साधना भन्छ।
होइन, त्यो अब सबैको आफ्नो आफ्नो उस छ।
त्यसले गर्दाखेरि चाहिँ नबुझ्ने मान्छेको चाहिँ बिचरा त तिमी म्याच्योरै छैन, म्याच्योर भएको छैनौ भनेर भनिदिँदाखेरि कसैलाई होच्या जस्तो नि होला फेरि हामीले।
होइन, यसरी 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 भन्न मिल्दैन, यसरी मिल्दैन। हेर्नुहोस्, होइन यसरी छ, हेर्नुहोस्। अब यहाँ के छ भनेदेखि यहाँ अर्थतन्त्रको कुरा छ।
हजुर।
अब मान्छे यहाँबाट कलकत्ता पुग्यो अथवा बम्बई पुग्यो, दीक्षा लिने ठाउँमा पुग्यो होइन, दीक्षा लिने ठाउँमा पुगिसकेपछि त्यहाँबाट गुरुबाट अनि दीक्षा नलिआउँदाखेरि उसको पैसाको हानि पनि हुन्छ, उसको मनको पनि कस्तो अवस्था होला तपाईँ बुझ्नुहोस्।
होइन, दीक्षा लिएर आएर पनि कन्टिन्यू सबैले गर्छन् भन्ने हुन्छ त?
आशा लिएर गएको हुन्छ
अनि यदि उसले चाहिँ कन्टिन्यू गरेर गर्यो र उसलाई चाहिँ फिल भएन भने त उसले छोड्ला नि त, अनि त्यस्तो पनि त हुन्छ होला नि साधकहरू त।
धेरै जसो। अहिलेसम्म त भएको छैन, अहिलेसम्म त त्यस्तो भएको छैन, गर्नु नि हुन्छ। अब यस्तो छ, तपाईँको संस्कारले पनि रोक्छ। तपाईँले, मैले भने नि योग भ्रष्ट विजायते भनेर गीतामा दिएको छ क्या यी अवस्थाहरू।
र गीताले यो पनि त भन्छ नि फेरि, रुचि अनुसारको साधना मान्छेले रुच्छ पनि भन्छ नि, होइन? आफ्नो आफ्नो रुचि अनुसार, आफ्नो आफ्नो संस्कार अनुसार, प्रारब्ध अनुसारका साधनाका बाटोहरू पूर्वजन्ममा उसले जे गरेको थियो त्यही कन्टिन्यू गर्छ उसले।
अहिले अब हेर्नुहोस्, यसको चाहिँ अहिले मैले जोडेँ होइन। अब मैले यो बारेमा अलिकति विचार गरेँ होइन। अब यो ऋषिमुनिहरूले, यिनीहरू त त्रिकालदर्शी थिए हाम्रा पुर्खाहरू होइन, त्रिकालदर्शी पनि थिए, ज्ञानी पनि थिए।
हजुर। हो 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 हो
अनि यिनीहरूले यत्रो विधि देव देवी यो त्यो सबैको रचना किन गरेर राखे त?
हो।
उहाँहरूलाई यो ध्यानमा सबै चिज, जब उनीहरू ध्यान गर्थे, ध्यानमा यो जो उनीहरूलाई दर्शन भएको जो देवदेवीको स्वरूप छ मोटामोटी, अहिले अब कलयुगको प्रभावले अलिअलि बिग्रिया पनि होला फोटाहरूको अथवा मूर्तिहरूको स्वरूप, नभए त जो तपाईँले मान्यता प्राप्त जहाँ जहाँ राख्नुहुन्छ नि मूर्तिहरू, त्यो ठ्याक्कै त्यही हुन्छ क्या। तपाईँलाई कुटस्थमा जो दर्शन हुन्छ त्यही रूप हुन्छ विशिष्ट। जसरी अब कृष्णको त्रिभङ्ग मुरारी एउटा मूर्ति छ। अब कृष्णले त फोटोग्राफरलाई अथवा चित्रकारलाई ल है मेरो पोज, म यसो पोज दिँदैछु गर भनेर भने त होइन। अब त्यहाँ के भयो भनेदेखि योगीले कुटस्थमा दर्शन गर्यो त्यो रूपको, अनि मूर्तिकारलाई भनेर अथवा आफू शिल्पकला जान्दछ भने आफैले खोदेर बनाएको त्यो मूर्ति हो। अब त्यसभित्र योग रहस्य के छ भन्दाखेरि त्रिभङ्ग मुरारी छ नाम। त्रिभङ्ग मुरारी भनेपछि अब के छ त? त्रिभङ्ग भनेपछि तीन चिजलाई भङ्ग गरे हुनु पर्यो होइन। अनि पहिलो ग्रन्थि भेदन भनेपछि तीनटा ग्रन्थि भेदन गर्नुपर्छ योगीले। पहिलो जिह्वा ग्रन्थि भेदन होइन, जिह्वा ग्रन्थि भेदनलाई अर्को सरल भाषामा खेचरी पनि भनिन्छ।
हजुर।
तपाईँको आध्यात्मिक जगतमा प्रवेश त्यसैले दिलाउँछ, तपाईँको बडीभित्र होइन, तपाईँको शरीरभित्रको प्रवेश चाहिँ त्यसैले दिलाउँछ होइन, जिह्वा ग्रन्थि भेदन भयो। अनि दोस्रो छ हृदय ग्रन्थि भेदन होइन। कृष्णको हृदय अलिकति यसरी बाङ्गो छ, हेर्नुहोस्, बाङ्गो हुनुपर्छ मूर्ति, त हृदय ग्रन्थि भेदन भयो होइन। हृदय ग्रन्थि भेदन भयो भनेपछि तपाईँको विष्णु ग्रन्थि पनि भन्छ त्यसलाई, अनि यो जिह्वा ग्रन्थीलाई ब्रह्मा ग्रन्थि पनि भन्छ होइन, विष्णु ग्रन्थि भेदन। अनि तेस्रो ग्रन्थि कम्मरमा हुन्छ तपाईँको तल मूलाधारमा, मूलाधार ग्रन्थि भेदन, नभए त्यसलाई महेश ग्रन्थि भेदन पनि भन्छ होइन। तीन ग्रन्थीको भेदन गरेपछि अनि चक्राको भेदन गर्दै गर्दै त्यो त्रिभङ्ग मुरारी भयो होइन।
त्यो भगवान अवस्था भनौँ न, कुण्डलिनी जागृत भयो, भगवान अवस्था प्राप्त गरे कृष्णले, त्यसको लागि हामी त्यसलाई पुज्छौँ। त्यसभित्रको योग रहस्य अब यो कसरी गर्ने? कृष्णको त अवस्था प्राप्त गर्नु पर्यो नि, मलाई त्यसको मूर्तिमा फुल हालेर पूजा हालेर त भएन, मलाई त त्यो चाहियो। अनि मैले त्यसको माध्यम पनि त्यही फोटोमा त्यही मूर्तिमा दिएको छ। हातमा मुरली छ, मुरलीमा 6 छिद्र छ, 6 छिद्र भनेपछि तपाईँको शरीरको षट्चक्र भयो। अनि यहाँ मोरपङ्ख छ, मोरपङ्खभित्रको जो निलो जो छ अनि स्वर्णिम जो छ त्यो कुटस्थ भयो तपाईँको। साङ्केतिक रूपकको रूपमा सबै तपाईँलाई दिएकै छ। ऋषिमुनिहरूले तपाईँलाई, उहाँहरू जानुभयो, तपाईँलाई माइलस्टोन सबै छोडेर जानुभएको छ। यही हो योग रहस्य।
क्रियायोगमा चाहिँ महावतार बाबाको कुरा चाहिँ खुब यो रहस्यमय बनाएर राखिएको छ होइन।
हजुर हजुर
अनि महावतार बाबाको दर्शन पाएको मैले भनेर पनि फेरि मान्छेले अनेक धेरै हजारौँ लाखौँ अनुभवहरू सुनाएका छन् होइन।
हजुर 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 हजुर
र क्रियायोगको के अरे हाम्रो महावतार बाबाको गुफा पनि रानीखेतमा छ, लगायत विभिन्न अन्य ठाउँहरूमा पनि महावतार बाबाको गुफा भनेर पनि भनिँदो रहेछ।
छन् छन् छन्।
अब महावतार बाबालाई चाहिँ त्यो इष्ट जस्तो बनाएर यो क्रियायोगी हो भने महावतार बाबाको एउटा त्यो काल्पनिक चित्र हरेकले घरमा राखेकै हुन्छ।
हुन्छ हुन्छ।
अनि त्यो हिसाबले चाहिँ महावतार बाबा चाहिँ को होला, के होला, कसरी दर्शन होला, कहाँ हुनुहोला, यो जिज्ञासा सधैँभरि चाहिँ अनन्त रहिरहेको एउटा जिज्ञासा हो। हजुरको महावतार बाबाप्रतिको चेतना कस्तो हो, हजुरको उहाँप्रतिको धारणा कस्तो हो र हजुरले अनुभवमा चाहिँ कसरी पाउनुभयो उहाँलाई, दर्शनै पनि पाउनुभयो भने कसरी पाउनुभयो त्यो बताउनुहोस् न।
महावतार बाबाजी लाहिरी महाशयले सबभन्दा पहिला बाबाजीको उल्लेख लाहिरी महाशयको मुखबाट आउँछ हैन। लाहिरी महाशयले आफ्नो जीवनी लेख्नुहुन्थ्यो बाबा, अनि त्यसमा लेख्नु भएको छ बाबाजीको दर्शन भयो हैन, बाबाजीबाट क्रिया योग लिएँ अनि बाबाजीले आदेश गर्नुभयो अनि मैले यो जगतलाई दिएँ भनेर उहाँले लेख्नु भएको छ। अनि उहाँको साधनामय जीवनमा पनि गर्दाखेरि जो किसुन सो बुढुवा बाबा भनेको छ।
त्यो भनेको
किसुन भने चाहिँ कृष्ण, बुढुवा बाबा भने चाहिँ बाबाजी, मेरो बाबाजी कृष्ण हो भनेको छ हैन। अनि अब तपाईँलाई कृष्ण त जताततै चोक चौराहामा भेटिँदैन, घुम्दा घुम्दा पनि भेटिँदैन। अब त एउटा नाम स्मरण गरोस्, जुनसुकै भक्ति मार्ग हिँड्ने मान्छेले पनि यो चोकमा हिँड्दै हिँड्दै मैले कृष्णलाई भेटेँ भनेर भन्दा त तपाईँले पाउनुहुन्छ त? पाउनुहुन्न। जो देख्छ त्यो कहिल्यै बोल्दैन, जो बोल्छ त्यसले कहिल्यै देखा हुँदैन हैन। अनि कृष्ण स्वरूप जो बाबाजी छ, अब त अघि मैले प्राणको विज्ञानमा भने जिरो भाइब्रेसनमा तपाईँ पुग्नुपर्छ हैन। कुटस्थमा बाबाजी छन् भनेर भनेको छ, कुटस्थ अवस्था उहाँको लेभल अब प्राणको रेन्जको हिसाबले जाँदाखेरि तपाईँ त्यहाँ पुग्नु भने दर्शन हुनेवाला छ हैन। त्यहाँ नपुगिकन मलाई कसैले दर्शन भयो विशिष्ट भयो भनेपछि अब त्यो फेरि ठुलो आत्मा होला, उसको कर्म संस्कार धेरै ठुलो होला र भेट्यो होला, अथवा त अब उसले झुट बोल्या हुनसक्छ आफ्नो कीर्ति बढाउनलाई, या त भ्रम हेलुसिनेसन भन्छौँ नि हामी, त्यो पनि हुनसक्छ।
या भ्रम हुनसक्छ।
यी कुरा हुन सक्छन्। नभए त बाबाजी हुनुहुन्छ, तर अब त्यो 16 वर्ष 17 वर्ष त्यो चाहिँ मलाई लाग्दैन। अब जसरी मैले एउटा योग अवस्था प्राप्त गरिसकेँ, एउटा विशिष्ट अवस्था प्राप्त गरिसकेपछि तपाईँ हेर्नुहोस् इतिहासमा भगवान् रामले पनि आफ्नो शरीर त छोडेर गए। राम भगवान् हो भन्ने हामी सबैलाई थाहा छ, त्यसमा कुनै विवाद छैन। जुनसुकै धर्म सम्प्रदाय होइन, क्रिस्चियनै भयो नि मुस्लिमै भयो नि उसले पनि मान्छ रामलाई होइन, त्यसले पनि भन्छ कि आउनुभयो अनि शरीर छोडेर जानुभयो। कृष्णले नि आउनुभयो, शरीर छोडेर जानुभयो। अनि उहाँको केही योगिक के अवस्था प्राप्त भएको छैन कि, सिद्धि भएको छैन कि, उहाँको अवस्था त पूर्ण भएकै छ त उहाँले लाहिरी बाबालाई दीक्षा दिनुभयो। गुरु परम्पराबाट जिउँदो रहने हो क्या, अमर साधना अमर रहनुपर्ने हो, मान्छे होइन। अनि मैले मेरो शरीर जिउँदो राख्दैछु भनेपछि के को लागि राख्दैछु त, के प्रयोजन छ? शरीर वृद्ध रहेपछि त ऊ छ। अनि अब तपाईँ पतञ्जल योग सूत्रमा हेर्नुहोस्, त्यस्ता धेरैवटा विधि छन् शरीर जिउँदो राख्ने होइन, त्यो गर्ने। तर त्यो योगीको फेरि उच्च अवस्था होइन, त्यसमा दुविधा उत्पन्न हुन्छ। तपाईँ ईश्वरवादतिर जाँदै हुनुहुन्छ, ईश्वरको सर्वोच्च अवस्था प्राप्त गर्न चाहँदै हुनुहुन्छ, त्यता अनि मैले उहाँलाई छोटो बनाउने हो कि आफूलाई ठुलो बनाउने हो कि के प्रयास हो?
उहाँ हुनुहुन्छ, तर उहाँको शरीर अथवा रूप जो छ त्यो पत्रिकामा प्रचलित भएको अथवा अहिले मिडियामा मार्केटमा फोटो चलेको जस्तो चाहिँ होइन। अरू एउटा त्यसमा सङ्केत छ, हामीले योगशास्त्र बुझ्नेले तुरुन्तै थाहा पाउँछन्। त्यो फोटो 1955मा, अब योगी कथामृत मलाई लाग्छ 1945-50 त्यो बेलाको किताब हो। सुरुको एडिसनमा त्यो फोटो थिएन है। अनि पछि 1955मा योगानन्दको दाजुले बनाएको स्केच हो क्यारे, उहाँको वर्णनबाट। योगानन्द त ठुलो क्रियायोगी हुनुहुन्थ्यो, दाजु पनि त्यो अवस्था प्राप्त गर्नुभएको थियो त
खै भगवान जाने।
कसैलाई थाहा छैन, भगवान जाने। अनि उहाँले बनाएको स्केचलाई मैले पूजा गरेर मैले बाबाजी अथवा ईश्वर प्राप्ति त गर्न सक्दिनँ। अनि असली बाबाजी जसलाई हेर्नु छ त्यसले चाहिँ आफ्नो ध्यानमा कुटसमा डुब्ने हो क्या, साधनामा चाहिँ पाउने हो।
अनि एक किसिमले त्यही फेरि हजुरले जुन भन्नुभयो नि किसुन भनेर जुन श्लोक भन्नुभयो नि, के अरे
जो किसुन सो बुढुवा बाबा भनेपछि लाहिरी बाबा भन्दै हुनुहुन्छ कि बुढा छन् मेरा गुरु। अनि यिनीहरूले कहाँबाट 16 वर्षको केटो ल्याए?
त्यो श्लोकको पुरा अर्थ भन्नु त, जो कि जो
जो किसुन, किसुन भनेपछि श्री कृष्ण, सो बुढुवा बाबा।
भने जो कृष्ण हो ऊ नै बुढुवा बाबा हो। बुढुवा बाबा भनेको महावतार बाबा भनेपछि
महावतार बाबाजी भन्नुभएको छैन, लाहिरी बाबाले बाबाजी महाराज भन्नुभएको छ। अब यो योगी कथामृतबाट महावतार बाबाजीको उदय भएको हो के, होइन?
भयो। भने जो किसुन त्यही बुढुवा बाबा भन्नुभयो।
हजुर
भनेपछि कृष्ण नै त्यो बुढो बाबा भनेपछि त बरु कृष्णकै चित्र राखेर कृष्णलाई बरु जुन काल्पनिक चित्र छ बरु त्यो बेटर छ होइन?
हजुर, त्यो हुन्छ, त्यो बेटर छ त। अनि अरू एउटा अघि बोल्दा बोल्दै छुट्यो, एउटा योगी हुन्छ, साधन गर्छ नि, साधनको पेट हेर्नु, साधकको पेट हुन्छ क्या, त्यसमा सिक्स प्याक देखाएको छ बाबाजीले।
हो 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 हो।
जो क्रिया योग होइन, कुनै पनि योग साधना गर्नेको पेट बढेको हुन्छ। तपाईँको प्राणवायु स्थिर जब पेटमा हुन्छ, भुँडी ठुलो हुन्छ हल्का। म जति दुब्लो भयो नि म योगी छु भने पेट ठुलो हुनुपर्छ मेरो।
ठिक ठिक ठिक।
अब तपाईँले जो जो जिउँदो योगीहरूको, अनि हामी त मोडर्न जमानामा आएका हामी त होइन, अनि हामीसँग त फोटोग्राफी छ, क्यामेरा छ, यो छ, अनि फोटोहरू त अभाइलेबल हुन्छ नि। यी सबै ऋषि मुनिहरू अहिलेका हालका 100-200 वर्षका, तिनीहरूको पेट हेर्नुहोस् त,
सबै भोडे।
छ नि भुँडे,
निम करोली बाबा हेर्नुहोस् भोडे, अहिलेको प्रेमानन्द बाबा हेर्नुहोस् भोडे, होइन?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्
रामकृष्ण परमहंस देवजी पनि त्यस्तै।
हेर्नुहोस्,
अब योगानन्द त झन् यत्रो भोडे।
कहाँबाट आयो? त्यो योगले आयो। तपाईँको प्राणवायु जब स्थिर हुन्छ नि यहाँ, त पेट बढ्नुपर्छ। त बाबाजी महाराज लाहिरी महाशयको पनि गुरु सिक्स प्याकमा कसरी हुन सक्छन्?
यति भनेपछि अब कुन चाहिँ कुनै एउटा कलाकारले अब सिक्स प्याक हटाएर भुँडी हालिदिन्छ फेरि अब।
हालोस् हालोस्, ठिक छ, उसको पनि त रोजी चल्नु पर्यो। यो प्रकृतिमा सबैको रोजगारी, सबैलाई पैसा कमाउने अधिकार छ।
अनि यस्तो हो भने क्रियायोगीहरूले नै तपाईँहरूले चाहिँ एउटा चाहिँ विम नै जारी गरेर यो फोटोलाई हटाउँ भनेर पनि किन नभनेको, फेरि त्यो पनि गरेको छैन।
हाम्रो
अटोबायोग्राफीमै छ त्यो किताब फोटो।
यस्तो भयो, हाम्रो गुरुले त्यो प्रयास गर्नुभएको थियो। अनि अब यस्तो छ, लाहिरी महाशयकै फ्यामिलीबाट पनि कोही कोहीजना त्यो फोटोलाई लिएर काम चलाउँदैछन्। अब तपाईँसँग हेर्नुहोस्, केही पनि तपाईँको अर्थतन्त्र चलाउनलाई अनि केही न केही माध्यम हुन्छ होइन, कि त तपाईँको साधनाको आधार हुनु पर्यो, कि त अब यो सबै चिजहरूको मार्केटिङ मेटेरियल जो हुन्छ त्यसको आधार हुनु पर्यो होइन। कोही हात हुन्छन् भने मैले क्षमा मागेँ, तर अब तपाईँको त्यो सामग्री बेचेर कमाउने हो कि मेरो साधनबाट चाहिँ म अगाडि बढ्ने हो, त त्यो हिसाबले त्यसमा पनि दुविधा छ होइन। अनि त्यसमा गुरुहरूलाई पनि थ्रेट पनि आयो, बुझ्नुभयो।
ए
अब जसरी मैले नोटिस गरेको, अब म कतिको याद छ मलाई, योगी कथामृतमा लाहिरी महाशयको जन्म अनि दीक्षाको समय, अनि यसमा भनेको पुराण पुरुषमा जन्म अनि त्यो दीक्षाको समयमा भेद छ होइन। अब अरू कुनै योगीले पनि लेखेका होलान् यो विषयमा किताब, त्यसमा पनि ऊ होला होइन। अब त्यो मिसम्याच हुन्छ केही केही चिज। अब त्यसमा फेरि के हुन्छ, हाम्रो किताबको जस्तो म्याच गराइदिए भनेर थ्रेट पनि आयो।
ए
अब आफ्नो जीवनीबाट टिपेको चिज अब उनीहरूको किताबबाट मिलाउनु पनि त्यो त्यसो थ्रेट पनि आयो होइन। अब ठुल्ठुला संस्थाहरूसँग पावर हुन्छ, मसल पावर, मनी पावर, अनि त्यो सबै पनि आएको छ।
अनि त्यो पक्षमा गयो भने फेरि अलिकति पोलिटिकल हुनुपर्छ। अनि हामीले राजनीति गर्नु छैन, साधन गर्नु छ होइन। अलिअलि अब आफ्नो दिनचर्या चलाउँदै कामसाम गर्दै होइन यसमा अगाडि बढ्दै जाउँ। अनि जसलाई साधन गर्नु छ त्यसले जोडिँदा राम्रो हुन्छ। अब त्यतातिर गयो भने फेरि अर्कै पोलिटिकल द्वन्द्व हुन्छ। अहिले पनि कतिजना सुन्नेले त्यसको विरोध गर्न सक्छन्, समर्थन गर्न सक्छन्, के गर्न सक्छन्। यो आफ्ना अनुभूति गम्य कुरा हुन्। अनि मान्छेले जुनले साधन गर्ला त्यसले एक दिन हेर्छ आफै, बाबाजीलाई पनि हेर्छ, लाहिरी बाबालाई पनि हेर्छ, अनि स्वयं ब्रह्मलाई पनि हेर्छ।
ठिक हुन्छ प्रभुजी, आजको संवाद हामीले लगभग 1-1.5 घन्टा 2 घन्टा गऱ्यौँ। बहुत राम्रो संवाद रह्यो, रमाइलो रह्यो।
हजुर
यस्तो मजाको एउटा चाहिँ आध्यात्मिक क्षेत्रमा बसेर यो संवाद गर्न पाइयो।
हजुर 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 हजुर।
अन्तमा चाहिँ केही छुटपुट केही कुराहरू छन् भने बताइदिनुहोस्।
छुटपुट अब यो सत्सङ्गमा केही हजुरहरूको नलेजमा केही थप यसमा ऊ भयो, जानकारी केही प्राप्त गर्नुभयो भने त्यो मेरो गुरुको कृपा हो, मेरो गुरुको प्रसाद हो।
हामीले हजुरले भनेका विभिन्न विषयहरूमा चाहिँ थप अझै धेरै कुराहरू गर्नु बाँकी चाहिँ मलाई फिल भएको छ।
बाँकी छ त्यसको छुट्टै एपिसोड हुन हजुर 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 हजुर।
त्यसले गर्दा छुट्टै छुट्टै फेरि अलग अलग एपिसोडमा गरौँला होइन, त्यो चाहिँ गर्न मन छ मलाई।
हामी छुट्टै एउटा कुनै विषय लिएर त्यो गर्न सक्छौँ।
गरौँला, अवश्य पनि गरौँला।
आजको संवादमा चाहिँ अब केही ज्ञानवर्धक कुरा भयो होला, केही राम्रो कुरा आयो होला, त्यो मेरो गुरुको प्रसाद हो, मेरो केही पनि ज्ञान होइन त्यो, होइन। अब यसमा त्रुटि जति चाहिँ सबै मेरो होला होइन, त्रुटि जतिलाई चाहिँ मलाई क्षमा गरिदिनु होइन। केही कुनै वाक्य अधुरा रह्यो होला, केही भयो होला होइन। भाषा मेरो त्यति राम्रो छैन, म कुनै प्रोफेसनल पनि होइन होइन।
होइन होइन, मिठो बोल्नु भएको छ।
मेरो अनुभूतिबाट बोल्न कोसिस गरे हो म, अनि मेरो गुरुको प्रसादले बोले हो होइन। यसमा बोलिरहँला। अरू कुनै विषयमा कसैलाई चाहिएको छ भने होइन डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। साधनाको बारेमा जानकारी पनि म यहाँ उपलब्ध छँदैछु नेपालमै होइन। अहिले पनि हामी अब पुस 4 गते 5 गते जाँदैछौँ नेपालबाट, 3-4 जना दाजुभाइ दीक्षा लिँदै हुनुहुन्छ।
ए, त्यही टिममा कोही जोडिन सक्ने चाहनु भयो भने सक्नुभयो।
मलाई सम्पर्क गर्नु पर्यो त्यही टिममा कसैलाई जानु छ भने। एकतालि मलाई चाहिँ भेट्न जरुरी छ, नभए त्यहाँ गएर त खाली फर्किनुभन्दा यहीँ पहिल्यै कुराकानी गर्ने, कुराकानी त्यसैको लागि चाहिँ गर्ने, अरू केही होइन।
हो।
अनि त्यही 250 रुपियाँ लाग्छ, पैसा लाग्दैन। तपाईँले दिने भने चाहिँ दृढ मन दृढ शरीर है, तपाईँको शरीर पनि दृढ चाहिन्छ साधन गर्नको लागि, दृढ मन पनि चाहिन्छ। अनि त्यसपछि तिनवटा चिज छ त्यो फ्रीमा छ, पैसा चाहिँदैन। श्रद्धा, भक्ति, विश्वास, यो 5 चिज छ भने त्यसले क्रिया योग साधना गर्न सक्छ होइन। अनि तपाईँको मनमा विश्वास छ अनि साधना गर्नु छ भने हजुरहरूको स्वागत छ।
ल, धेरै धेरै धन्यवाद हजुरलाई समय दिनुभयो।
ल हजुर
मैले अघि नै भने जस्तै अन्य विभिन्न विषयहरूमा फेरि पनि बसेर छलफल गरौँला।
हजुर हजुर
हजुर यात्रा गरिरहनुहुन्छ, फर्किसकेपछि फेरि भेटौँला।
हजुर, हुन्छ हुन्छ, ल धन्यवाद।
हुन्छ प्रभुजी, जय जय श्री राधेश्याम।
The Secrets of Life with Subas Agam.